म 5 मिनटसम्म यहाँनिर ढलाइ ढलाइ भएँ के। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 21 जुलाईको दिन म अहिले साम्बाबुले भन्ने ठाउँमा छु र अहिले 8:30 भएको छ भने welcome back to my channel. म जाँदैछु बारारा जाँदैछु, लगभग यहाँबाट त्यही 130-35 किलोमिटर होला। म भोलि पुग्छु। आज चाहिँ लगभग अब 30 किलोमिटर पछि चाहिँ हाइवे भेटिन्छ, एकदमै कच्ची रोड छ 30 किलोमिटरसम्म चाहिँ। र मेन हाइवेको सिटी चाहिँ लेङ्गो भन्ने ठाउँ छ, यहाँबाट लेङ्गोसम्म चाहिँ 37 किलोमिटर छ। सो चेकआउट गरौँ, राइड स्टार्ट गरौँ, यहीँनिर केही खाउँ, त्यसपछि यो साम्बाबुले सिटी पनि सहर पनि म तपाईँहरूलाई अलिअलि देखाउँछु। यो हिजोको धुवाँ र त्यो धुलोले गर्दाखेरि मेरो यो घाँटी पुरै यस्तो भएको छ नि, खसखस खस भइरहेको छ क्या। सो सामानहरू मिलाइरहेको छु मैले अहिले र चेकआउट गरेर म यहाँबाट निस्किँदैछु। सायद आज म धेरै बोल्दिनँ पनि होला, यस्तो घाँटी दुखिरहेको छ नि। आजको मौसम चाहिँ पुरै दिनभरि नै क्लाउडी हुनेछ भनेर लेखिरहेको छ गुगल अनुसार, र त्यस्तै पनि छ। र हिजोको मेरो साइकल, हिजोको राइडले मेरो साइकलको अवस्था यस्तो, नयाँ साइकल यस्तो भइसक्यो। यो बारारा पुगेर चाहिँ यसलाई सर्भिसिङ गर्नुपर्छ होला सायद। यस्तो भएको छ, यतापट्टि यस्तो छ, रातो भएको छ पुरै। र यो चाहिँ स्याम्बाबुले सिटी सहर यस्तो छ, अगाडि देखाउँदै जान्छु म। र हिजो म बसेको होटल यही नै हो, लाइट हाउस। यहाँ सिटीमा, यो सिटीको सेन्टरमा आइसकेपछि पो पिच रहेछ त। यहाँदेखि पिच बाटो हो कि क्या हो। र लेङ्गो जाने बाटो चाहिँ यहाँ यही नै हो। अब पिच रहेछ, मलाई अचम्म लागिरहेको छ अघिदेखि, तर अगाडिबाट नहुन पनि सक्छ कि। हेरौँ, 9 बज्न लागिसकेको छ, त्यही भएर म कहीँ पनि अलमल नगरिकन जाँदैछु। एउटा मास्क किनेको 1000 रहेछ यहाँको, त्यो भनेको लगभग त्यही 30-35 होला। मास्क महँगो रहेछ, कहाँ 10 रुपियाँमा पाउने मास्क 35 रुपियाँ। र पिच चाहिँ यति यति नै रहेछ। अब धुलो खानालाई अलिकति कम गर्नुपर्छ मास्क लाएर। 30 रुपियाँको मास्क लाएर हिँडिरहेको छु, खत्रै हो नि। धेरै होइन, 37 किलोमिटर हो, लास्ट 37 किलोमिटर हो। त्यसपछि युगान्डामा कहिले पनि कच्ची बाटोमा चलाइँदैन होला सायद। यहाँको बाटो चाहिँ अचम्म लाग्ने छ कि, एकचोटि लगड्यो भने त कहाँ गाल्डङ गुल्डुङ हुन्छ होला, सम्म नै छैन कि पुरै। बाइकले शुद्ध होसियार भएर चलाउनुपर्छ, यस्तो छ बाटो। यहाँबाट चलाउँदाखेरि गुल्ट्यो भने कहाँ पुग्छ होला, उतै तलै पुग्छ होला। मलाई यहाँ डोर्याउने त राम्रो ठाउँ छैन, यी यस्तो छ, चिप्लिन्छ। म चाहिँ यो अगाडिको सानो सिटी रहेछ, सानो गाउँ जस्तो, र त्यहाँनिर चपाती बनिरहेको रहेछ, त्यही चपाती र बिन्स खाएर निस्किसकेको छु। 10 किलोमिटर कभर गरेँ र आज चाहिँ मैले खाएको खिचिनँ, ट्याक्क प्लेट खाली छ, त्यो चाहिँ खिचेँ। र यहाँबाट हाइवे पुग्नको लागि चाहिँ जम्मा 27 किलोमिटर बाँकी छ। म बिस्तारै जान्छु चिलमा, लगभग 1 बजेतिर पुग्छु होला कि म, 10 बजे बल्ल बिस्तारै आनन्दले जान्छु। बच्चाहरू यहाँ स्कुल जाँदैछन् अहिले, एउटा मात्रै कापी बोकेर स्कुल जाँदैछन्। खाजा चाहिँ केरा रहेछ फेरि प्लास्टिकमा, कोही कोहीसँग उखु पनि छ। हेलो, खाजा पनि यस्तो यस्तो हुन्छ, आँप, उखु, केरा।
म 5 मिनटसम्म यहाँनिर ढलाइ ढलाइ भएँ कि 5 मिनटसम्म त्यो हान्ने मान्छे भाग्यो। म झन् यस्तो स्लो आइरहेको थिएँ, यो भाइ पनि पछाडिबाट एकदम स्लो आइरहेको थियो। यस्तो छ हालत मेरो। मेरो पछाडि ढाडमा म यस्तो भएँ नि होइन, पुरै ढाडमा पङ्लङ्गै भयो कि म त के भइरहेछ भन्ने नै थाहा भएन। यस्तो छ, म हिँड्न नि सक्दिनँ होला। त्यो हान्ने मान्छे भाग्यो कि, त्यसमा फेरि बच्चा पनि थियो, बच्चा फेरि रगतै रगत लाग्यो बच्चाको नि, बच्चा बिचमा रहेछ। यो भाइको नि साइकल लड्यो, यो भाइ पनि पछाडिबाट आइरहेको थियो। यहाँ रगत देख्न सकिन्छ। यस्तो छ। म यताबाट आइरहेको थिएँ, एकदम स्लोबाट आइरहेको थिएँ, बिस्तारै आइरहेको थिएँ। त्यो मान्छे कहाँबाट आएर बङलुङ्गै हान्थ्यो, के भयो नै थाहा भएन के मलाई। यहाँ फेरि कोही पनि इङ्ग्लिस बोल्दो रहन्छ। यो के, यो के? मेरो साइकल पुरै बिग्रेछ। म 5 मिनटसम्म कराएको कराइ भएको के, सास नै फेर्न नसकेको के। के भयो यार खत्रिका। म आफ्नो लेनमा बिस्तारै आइरहेको थिएँ, यस्तो चिप्लिन्छ कि भनेर ब्रेक सुद्धा बिस्तारै लाएर आइरहेको थिएँ। के भयो अब? त्यो पछाडि आउने भाइले पनि भनिरहेको छ कि म बिस्तारै आइरहेको थिएँ, त्यसले हानेर भाग्यो भनेर भनिरहेको छ कि। अनि साइकल चलाउनै सक्दिनँ, यहाँ पुरै बाङ उयो भइसकेको छ, यस्तो छ पुरै, यस्तो भएछ। यो कुनै पनि हालतमा चल्दैन यो साइकल त। यस्तो पेन भइरहेछ नि, मेरो त आँसु नै आयो कि एकछिनको लागि। यहाँ थुप्रै मान्छे जम्मा भएको छ नि, के गर्ने भनेरै थाहा छैन मलाई त। अब साइकल पनि चल्दैन।
Ababadde badduka nnyo ndowooza.
यस्तो छ।
Abavubuka balinga abanywa enjaga. Mbagamba olutuuka wano gwe wakola bagamba muziiki bakola amalala.
मेरो ब्याकमा यस्तो पेन भइरहेछ नि, म कुन बेला ढल्छु थाहा छैन के के भइरहेछ भइरहेछ। यो त पुरै नाइटमेयर जस्तो भइसक्यो। यहाँनिर चाहिँ बोडा बोडामा हालेर यो लिएर जान लागेको छौँ। कहाँ यो नजिकैको सिटी छ रहेछ, अगाडि एउटा ठाउँ रहेछ।
Hello. What is that?
I don't know.
It was there.
It was not mine.
Okay.
कसको हो नि थाहा छैन।
What of the other one there?
It's not filthy.
Are those ones not yours? Hello. What about that one? Is it not yours?
Yeah, this is mine, but it's I don't want to take now.
You need it, eh?
Yeah.
I propose that since you are going to be you carried on that motorcycle, you know there is a lot of air. It would have been better at least you cover yourself, at least to stop that air.
It is wet.
Yes.
Sweat, eh?
No, it's a pant.
Okay.
Needs to go with it.
Okay.
It is yours.
Yeah.
Have to go with it.
Agambye nti yulise bakyagenda. Tugende.
You can find that there is money. Please first check before throwing.
Pande twende ndugu. This side.
Oh God.
Kale mate.
एक सेकेन्डको लागि मलाई लागिरहेको थियो कि म गएँ भनेर के। यस्तो पेन भइरहेको छ नि ढाडमा त, मेरो अरू केही पनि भएको छैन कि, सिधै ढाड नै बजारिएको के भुइँमा प्रङरङ्गै। ओ my God.
जे हुँदा पनि नरुने मान्छे, मेरो आँसु आइरहेछ के। अब म यहाँबाट के गर्छु कसो गर्छु मलाई केही पनि थाहा छैन के। यस्तो सास फेर्न पनि नर्मल्ली सास फेर्न पनि सकिरहेको छैन। सायद यो मेरो ढाड अब कहिले ठिक हुँदैन जस्तो लागिरहेछ पछाडि हेर्ने हो भने। र मलाई एउटा कुरा अचम्म लागेको के हो भने त्यो मान्छे म तल झर्दै थिएँ अनि त्यो मान्छे पनि तलै झर्दै थियो कि, अनि बङ्गलङमा मलाई हानिसकेपछि अनि त्यो मान्छे फेरि माथि कसरी गयो कि, त्यो त फेरि फर्केर गयो कि, जहाँबाट आएको हो त्यहीँबाट गयो कि। एउटा बच्चा पनि थियो, एकजना के बुढी आइमाई पनि थियो। त्यसपछि बच्चाको त यस्तोमा रगत नै आएछ, यस्तोमा सानो बच्चा, त्यही पनि 3-4 वर्षको बच्चा होला। म चाहिँ मऱ्यो भन्ने सोचेर तिनीहरू भागेका हुन् कि खासमा। बच्चालाई उठाएर अनिखेर गइहाले। अनि त्यहाँ नम्बर प्लेट पनि सोधेको, पुलिस केस गरौँ भनेको, कसैले नम्बर प्लेट देखाएको छैन, यताउति हामीले चिने पनि छैन भनेर भने। यो अगाडि जो पानी लिएर जाँदै हुनुहुन्छ त्यही दाइले नै हो। यहाँ बिचमा रोकेर केही पनि काम छैन, तिमीलाई फर्स्ट एड चाहिएको छ, पहिला सिटी हिँड बोडा बोडा लिएर भन्नुभएको उहाँले। उहाँले नै हस्पिटल लाँदै हुनुहुन्छ, म जाँदैछु। अहिले म यहाँ हस्पिटलमा आएको छु र मेरो हातमा चाहिँ सुई लगाइदिएका छन्। के सुई हो कसो केही पनि थाहा छैन मलाई चाहिँ। तिमी निदाउँछौ भनेर भन्नुभएको छ। एनेस्थेसिया त होइन होला पक्कै। कति 2 घन्टा भइसकेको छ मलाई यहाँ सुई लगाइदिनु भएको छ हातमा, के सुई हो मलाई थाहा पनि छैन, अनि भन्दा पनि भनेनन्। यस्तो गाह्रो भइरहेको छ। हप्ता दिन जति रेस्ट चाहिन्छ भनेर भन्नुभएको छ। मैले सिटी स्क्यान गरौँ भनेको यहाँनिर सिटी स्क्यान रहेनछ। मेरो टी सर्ट यस्तो भएको कि पछाडि भनेपछि कस्तो भयो होला मान्छेको ढाड। ल यस्तो छ। मैले त्यहाँ कम्पालामा दाइले भनेको छु, हरियाले दाइलाई भनेको छु मलाई रेस्ट चाहिएको छ के गर्ने भनेर। अन्त मैले कसैलाई मेसेज पनि गर्न मन थिएन यहाँनिर, अब सबैजना काम गर्न आउनुभएको हो, सबैलाई के दुःख दिनु भनेर। अनिखेर दाइ चाहिँ अलिकति हुन्छ नि भन्नै पर्ने भएर अनि मैले भनेँ दाइलाई चाहिँ। सो अनि दाइले चाहिँ मेरो रुममा आउनु भनेर भन्नुभएको छ कम्पालामै, हेरौँ के हुन्छ। उता फेरि मैले फेरि बारामा चाहिँ दाइलाई भनेको थिएँ कि म आज आइपुग्छु भोलि आइपुग्छु भनेर। अनि के आउनु भोलि त कहाँबाट के भयो यार मेरो जिन्दगी। म त्यहाँ एक्सिडेन्ट भएको ठाउँदेखि हस्पिटलसम्म मतलब रोज कस्तो आँसु आएको भने, कस्तो विक भने, कस्तो कमजोर होला। अन्त फेरि मान्छेलाई एक्सिडेन्ट भएपछि जे भए पनि जस्तो सुकै स्ट्रङ भए नि आँसु आउने के।